आँप टिप्ने धनी नआएर एउटाले टिप्नु थालिसक्यो। लु हेर्नु कति मजा गन्दैछ, कति दाना छ भनेर। त्यही ल्याउनु नि है, आधी खायो भने सजिलो के। 5:30 भइसकेको छ अहिले चाहिँ। ओए, हामी चाहिँ हेर्नु न अहिलेदेखि होइन पाइप तानेको, पाइप काटेको काटेको छौँ, सकेकै छैन। यता
छाले बोक्ने।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ रेडी रेडी भइरहेको छु मासतिर जानुको लागि चाहिँ। अनि अहिले चाहिँ 9 बज्न आँटिरहेछ बिहानको। अनि घाम भने यति धेरै कडा लागिरहेछ आज चाहिँ बिहानदेखि नै। घाम भए पनि अब के गर्नु, हिँड्नु छोड्नु भएन है, काम गर्नु छोड्नु भएन। अनि म तलको बहिनी, यता नन्दा बहिनी भएर चाहिँ मासतिर आँप लिनु जान आँट्दैछौँ मामा ससुराको घरमा है। अनि अब यस्तो घाम लागेको बेलामा चाहिँ अब धेरै चाहिँ खाइँदैन होला अचार, भए पनि यसो एक दुई बयम भए पनि अब सिजनको फलको चाहिँ अचार लाउनु पर्ने हुन्छ है। त्यही भएर चाहिँ आँप लिनुको लागि चाहिँ मासतिर जान आँट्दैछु। ल अब चाहिँ फाइनली सबैजना भेला भएर हिँड्यौँ आँप लिनुलाई। घाम चाहिँ के हो के हो, के साह्रो आज त के साह्रो घाम लागेको हौ। आम्मामामा। अब आँप टिपेर आएपछि त अब थियो लडीबडी गर्ने बेला भयो।
लारीबारी लारीबारी
लारीबरी गर्ने हौ, लडीबडी भन्दा। ल यो माउले चाहिँ हेर्नु न, तिनवटा बच्चा ब्याएको रहेछ।
दुईटा कालो रहेछ।
यहाँ दुईवटा छ।
तर्सेर होला क्या।
खोइ।
किर्ना नाकैमा रहेछ।
ओ, एउटा त्यहाँ छ।
किर्ना।
तर यहाँ चाहिँ अलिक पाठी धेर हुन्छ कि, दुईवटा पाठी अरे, एउटा बोका। यो सेतो चाहिँ बोका होला। कति मजाले खोले खाँदैछ फेरि कालीले। खा, खोले खा। लु हेर्नु न, कति मजाले।
कस्तो साह्रै त होइन।
बाख्राले त।
अन्त नि।
म काँसो त्यति खाएको रहेन रहेछु।
पठाएकोहरू पनि को भइरहेको छ? बोकै लागेको छैन।
ढुङ्गाले काम छैन, झारमनी हाल्नु खसखस जोतेर मजाले। हुन्छन् हुन्छन् गर्दा। अब त हिँड्नु पनि अब त मकैले गाँठ्यो, केही देख्दैन रहेछ त हौ।
टाँसिन्छ पो।
ए तेरिका, यसपालि साग नछरेर हेर मकै मात्र आँसुको।
फाइदा गर साँठो 5 रुपियाँ मुठाको साग।
अहिले त 5 रुपियाँदेखि बढ्यो है, 15 रुपियाँ। 15 रुपियाँ।
मकै पनि दुध दुई ढोका पो लाग्छ त।
मल परेको नि यहाँनिर साग छरेको।
तरुल तिम्रो तरुल चाहिँ बाक्लो मकै भएर सेप भएछ।
साग छरेको बारीमा भएर मकै त पुरा।
औ काँक्रा।
है छिटै, म त फली पनि गएँ क्या भन्छ नि।
फल्दैछ त नि।
ए।
उहाँ हेर न, बार पनि खतरा लाउनु।
यहाँ हेर्नु न, कति होचो होचोमै फलेको।
ए।
खिर्के जस्तै अलिकति लगाएर जानु छ, फल्दो रहेछ।
हरियो काँक्रा लु है, टन्नै छ यसपालि पनि आँसुकोमा। सालोमै आँसुले रोप्नुहुन्छ नि त। ल सानो सानो रहेछ हौ।
ए, ठुल्ठुलो छ नि, भुइँमा बसेको रहेछ। गट्टा पनि छ होला भुइँमा, नदेखेर होला त्यहाँबाट।
आहाहाहा। छ्या।
क्या माछाले।
यो लिदी गर्न त।
ए, यो राँगाहरू
चुइगम पनि के खानु हो गाँट्यो।
उयो जतिकै के जाति अरे, बोकाहरू कतिकै बनाउँछ हौ।
लिदी बनाएको।
म नम्बर त नम्बर छैन, मेसेन्जर थियो क्या, मेसेन्जर पनि मोबाइलै ल्याइनँ मैले त।
छैन नि नम्बर त।
नम्बर उसको मोबाइल बिग्रेको छ भनेको थियो हौ।
ल आइपुग्यो आँसुको गोठमा आँसु चाहिँ।
खै म बोलाएर लिएर आउँछु।
त्यो उँधोको हेर्नु नि, सेम अङ्गुरे कति मजाले।
ए, हाँगा भाँचेछ नि त नि।
अँ, त्यही।
ल साथीहरू, आँपको घर चाहिँ मासतिर छ, तर यही गोठमा छ नि त छेउमा नजिकै, अनि त्यही भएर यहीँको लगेर जानु पऱ्यो भनेको। ला अनि के नुहाइएको कि के हो यस्तै?
गरम भएर नुहेको।
ए ल ओहो ल, यो त आफै टिपेर लानु पनि सक्ने रहेछ।
गर्मीले मरे।
ल साथीहरू, यही हो यो आँप चाहिँ। माथि पनि घरमा चाहिँ छ, तर ठुल्ठुलो बोट छ नि त, यो चाहिँ ठिक्कको रहेछ, ठिक्क पनि भयो। ल आँप त ठिक्क ठिक्कको नि, सानो सानो। यो एउटा बोटमा हेर्नु कति धेरै छ नुहाइएर बोटै।
बरु ठुलो पनि काट्नु मिल्दैन, ठिक्क हुन्छ। चार चाना पर्नु हुँदा यो ठिक्क।
उयो चाहिँ फेरि कस्तो खालको अर्कै नि सेतो सेतो आँप हौ।
यो अर्कै पल्लो बोटको अर्कै छ।
ए
तिन बोटेको ठाउँ चार बोट झुरुप परेको नि त। तिन बोट
ओह, यो चाहिँ हेर्नु न अलिक कस्तो क्या कोत्रे कोत्रे खालको।
चार बोट परेको यहाँ एकै ठाउँमा दुईवटा बोट होला यो।
आमा ऊ पर आँसुको चाहिँ हेर्नु न, साइरासुको।
एकछिन त आँप जब त डर त देखाउ।
अब कति छ छनेर पनि खोइ त, अनि झार्नु सक्नु पऱ्यो। ल आँप धनी बोलाउनु गइरहेछ यसनालाई, कता गयो? ल आँप टिप्ने धनी नआएर एउटाले टिप्नु थालिसक्यो।
अनि यहीँ नजिकै छ, हामी हिँड्थ्यो घर।
त्यसको उयोसँगै टिपेको
अनि के गर्नु नि? ओइ
के गरेर ढिलो गरेको?
घर किचन लिप्दै थिएँ क्या।
ए खै त अनि बोलाउनु जाने मान्छे चाहिँ
खै
अघि त उठेको अनि गलेर मान्छे हिजो उयो उता कुखुराको खोरको मल उठाउनु गएको थिएँ।
उयो काट्ने ल्याउनु पर्दैन यसमा?
हजुर।
हाँगा डाला काट्ने कसरी झार्ने?
खोइ
यो नजिकको झन् झार्छ भनेर।
यो त छ्याक्लाक छ्याक्लाक झार्दिएको भए हुन्थ्यो त।
हेर्नुपर्छ,
यसरी छिमलेर यसरी क्या चट चट चट
यहीँ छ त काट्ने नि,
खै।
ल ल्याउ त,
अन्त यहाँको त उँभोको चाहिँ झार, म यहाँको बोतल दिन्छु।
ल हुन्छ नि।
ल
कल्पनाले नि झारिदिइरहोस् भन्थ्यो,
कल्पना पनि झारिदेऊ अरे। मलाई त झनै यही रुखले पुग्ने रहेछ।
ओइ तल्लै झारियो है।
अँ त्यो जान्छु अहिले। आँप झारेपछि यो रुखमाथि गइहाल्ने रहेछ। काटिदिउँ यति नै।
नकाट्नु, उयो माथि नै काट्नुपर्छ क्या हौ।
अनि मैले त्यही त भनेको त तिमीलाई।
ल रुख चाहिँ ढालिसक्यो, रुख त होइन हाँगा चाहिँ। अनि अब यहाँ टिप्नुपर्ने हुन्छ हामीले।
कस्तो मैले गनायो।
मग मग गनाउँदैछ है आँप चाहिँ। डालै ढालिदिएकै डालै। लु खान पनि थालिगयो।
यो त पाक्छ होला
ला पाकिगएको
कि उयो भएर हो कि
लु त। ऊ
यस्तो यस्तो भएको त्यो पहेँलो पहेँलो काटेर हेर त।
थुकै आयो। गिलो थियो र खाएको।
अँ यहाँ भुइँ झरेको
ए लु अघिको आँप चाहिँ यति धेरै भइरहेछ यहाँनिर।
10 11 12 13 14 15
गन्दैछ कति दाना छ भनेर। सय सय दाना नलाने होइन, अब यसो सानो सानो त थपनी गर्दा ठिकै हुन्छ ल।
16
धेरै लगेर के गर्नु साथीहरू, महँगीको तेल मसला लाउनै सकिँदैन डब्बा किन्दा।
18 19 20
गर्नु थालिसक्यो क्या।
गनी हिँडेको नि हौ कति भयो भनेर के उसको
23 24 25 26 27 28 31 32।
गन्दैछन् गन्दैछन्। अनि यहाँनिर यो
त्यो त पछि साउन
हौ
कस्ता थाप्नु न,
हामी दुईजनाको लागि यहाँनिर
असारतिर पाक्छ, असारको अन्तिम साउनसम्म रहन्छ।
कहाँ थापेको फेरि? ए हो त, तपाईँ उभिएको ठाउँमा एकछिन थाप्नु न।
अनि माथिल्लोपट्टि भयो त। लु
मार्छ नै,
उयो डालाको चाहिँ छोड्दै उँभोको चाहिँ,
सबै चोटै चोट हुन्छ होला।
उता उँभोको चाहिँ मैले मात्रै खाने होइन, सबैले खाने भोलिपर्सि पाकेर।
भइगयो त।
अब हामीलाई पुग्यो भने भइगयो त, 400 दाना जस्तो भयो भने।
200 त तलतिरै भयो।
त्यो 200मा त्यो 10-12 दाना थपनी छ, त्यो पनि सानो सानो छ, त्यो सानो सानो छ।
थप्नु नि छ त त्यत्रो कहाँ आँप छ थपिदिनु।
अनि यहाँ हाम्रो टिप्दैछौँ। 100 दानाले त यति देखेँ त ऊ, अनि म त 200को लाग्छु। ओइलिन ओर्दा त हुन त कति पनि त हुँदैन होला नि त।
कति चाहिँ ओइलिन्छ र हौ?
अनि ऊ त्यति हो
माटो पारेर राख्नु अनि त्यो घाममा अलिअलि सुकाइन्छ, कति चाहिँ ओइलिन्छ?
को त नि धेरै हुन्छ त 200 दाना
हुन्छ त हौ, टन्नै 200ले हौ अचम्म।
होइन हौ, 100 100 लिन आएको थोरै हुन्छ जस्तो लागेर फेरि 200 दाना लान आँटेको क्या। तेल चाहिँ पुऱ्याउनु अलिक चर्को होला, न त खानु त ठिकै होला, नभए हेरौँ न।
हाल्नुपर्छ तेल पनि।
किताब कालीको के जाति ल्याइदिएको भयो त?
भएन।
अब मेरो पालो है, यसरी प्लास्टिकमा हालिदिँदैछु।
अनि ल फर्काएर, अनि फर्काएर लग्यो।
के को लान्छ?
अझै झार्दैछ।
अब अर्कै ल्याइदिन्छु।
के ल्याइदिएको?
चार्ट पेपर हौ। ऊ पर्विनले ल्यायो?
सबैमा त्यहाँ बोरा बोरा
अँ,
कहाँबाट ल्यायो?
भरिरहेको छ।
बजारबाटै।
को गयो बजार?
अस्ति मै गएको थिएँ।
अनि बाउ यता आइसक्यो, घर आउने चाहिँ आइपुग्ने बेलामा फोन गर्छ, अनि अलिक बेलामा भन्नु
एकछिनै यहाँ राम्रो राम्रो पो लाने रहेछ।
अन्त यहाँ ल्याउनु न। राम्रो मलाई पुगिसक्यो। 150 150 300 उयो भइगयो त।
23।
तिलासै म गएँ।
अनि उसलाई ऊ बिचरा झार्नेलाई एक्सट्रिम हामी पनि भनेर लिएर आएको दुइटा एक्सट्रिम।
साइली आङलाई ठुलोमा दिने।
लु भयो, खा, म त खान्छु, तँ खा, बाबा खाँदा
खानु नि खानु, हामी के यत्रो खान्छौँ?
खानु नि।
म त पानी थपेर अलिकति मात्रै खाँदिनँ त फेरि।
दुइटा पो छ त हौ, कहाँ
उसको बजारमा भाडामै।
तल छोड।
यहाँ चाहिँ उयोलाई देऊ, आँसुलाई।
एउटा भएको भए पो है, थोरै भने दुइटा पो छ त हौ एक्सट्रिम त।
लु यो आङीलाई देऊ, आङीलाई देऊ। यो खानु नि पानी।
भइसकेको छ।
ल चर्को छ आँप लानु पनि।
आयो खै
त्यो तपाईँको दुइटै नाम लगाएको थियो घाँस बोक्ने छ।
जाओस् न, छ त मेरो डोकोमा छ, उसले डोकोमा छ।
ए अन्त घाँस बोक्ने नभए
आँप लगेर हिँड्ने
पर्खिनु पर्खिनु,
एकछिन उठाएर गर्नु
है। हो त्यो यो पनि हालिदेऊ त।
लु
नामलाई अलि लामो बनायो भने त घाँस बोक्नुलाई त।
अलिक उयो गर्नु ल।
ऊ त्यो हौ मेरो पो बोक्नु, म घाँस बोक्नु
ए
हुन्छ होला।
आँटेको।
हुन्छ हुन्छ।
खै खै खै, उता फर्क न,
झोला ल्याएको त खै।
ए
उता फर्क। ए लु
अलि माथि लाउ ल।
ठिक्क भएको छ।
ए कहाँ पुऱ्याइदियो?
झन् राम्रो
के गरेर हुत्याउँछ त होइन, कहाँ राख्यो मेरो छाता चाहिँ?
यो चाहिँ कसको हो त हौ?
ए मरिगएछ म चाहिँ।
हो त चाहिँ मेरो हो, यता ल्याउनु छैन।
ठिकै छ कि नाम्लो चाहिँ यस्तोतिर अडिएको छैन क्या छेउछेउमा चाहिँ।
लु लु
ल है ल, अब लगेर गयो छाता साता नै ओढ्नु।
ल
घाँस चाहिँ के छाता ओढेर चाहिँ कसरी बोक्छौ त?
हो नि,
त्यही हुन्छ त छाता, घाँसै टाउकोमा बोक्नु
पनि टाउकोमा हाल्नु नि।
ल ल घाँस बोक्नु पर्ने भयो। भिडियो पनि अब यत्तिकै।
छाता नै त्यही हुन्छ।
ल ल ल ल
आँप बोक्नुभन्दा सक्दैन होला।
ल हिँड्नु।
स्कुटी लिएर आउनु।
ल साथीहरू बल्ल बल्ल घर आइपुग्यो। घाँसको भारी बोकेको त टाउको त। अनि अब यो काट्नुपर्ने हुन्छ। कति 11 बज्न आइसक्यो। आजको मेरो भिडियो काम यही हो, आँप ल्याइयो, अब आँप काट्ने। ल ल साथीहरू हेर्नु न, आँपको अचार भन्नु मात्र है, यति धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। अनि मेरो चाहिँ लगभग यो 150वटा आँप होला। अनि यहाँ धोएर अब त्यहाँ काट्नुलाई रेडी पारिरहेको छु। अब चाहिँ काट्नुपर्ने हुन्छ साथीहरू आँप है। अनि अब स्ट्यान्ड छैन, त्यही भएर छोराले खाना खाँदैछ। छोराले खाइसकेपछि छोराले काट्छ अब। ल अब दुई आरी पो काट्नुपर्ने हुन्छ ल, एक आरीमा त अट्दैन नि होला। अनि सफा गरेर लाउनु पर्ने हुन्छ नि त। अनि ऊ त्यो ड्रममा हाल्न आँटेको, ड्रम पनि धोएर त्यहाँ घोप्टाइराखेको छु। ल साथीहरू हामीले चाहिँ आँप काटेको काटेको छौँ, सकेकै छैन। यता छोराले पालो दिन आइसक्यो। अझै यति धेरै छ आँप, हेर्नु न। अघि ल्याउँदाखेरि चाहिँ लोभले धेरै ल्याइयो। अब यसको लागि कतिवटा डब्बा चाहिने, कति हो तेल। आमा ल हामी चाहिँ यहाँ घाम भएर यता कुखुराको खोर अगाडितिर आएको। तर घाम घरि अब लाग्छ चरक्क, घरि यसरी निभिरहन्छ, जारी छ घामको पनि। अनि ल साथीहरू अब यो काटिसकेर चाहिँ नुनमा राख्ने हो। अनि अरूभन्दा नि मेरो मोबाइलमा चार्जै छैन क्या, त्यही भएर चार्ज लाउने हो। हेर न आत्तेर। ल साथीहरू दाजुभाइ चाहिँ अब हावा खानु गए बजारतिर।
आधी किलो आलु बखरा अनि के एक पावा निम्की होइन त।
100को आलु निम्की लिएन। अह। ल साथीहरू फुलचुङलाई चाहिँ भौरीमा चिलिपिती खेलाउनु लगेको उसको दाजु चाहिँले चाहिँ। अहिले चाहिँ कति 4:30 हुन आँटिरहेछ। अल्छी मान्दै थियो, बल्ल उसको भाइ लगेर गयो। त हाँचिङ आएको। ल साथीहरू म चाहिँ साग टिप्नु हिँडेको। अनि अस्ति यता तलतिर खेतमा छरेको साग हो क्या। अनि मरे
हो, गोरो के गोरो बन्नु रे?
के हो त अनि? ओह हाम्रो काकाको र छिमेकीको पार्टनरी साग हो।
त्यो एक्लै तलभित्र।
अनि आकाश हेर्नु न कस्तो राम्रो देखेको नि। ल एक्लै टिप्दै रहेछ साग। ओ साग चाहिँ यहाँनिर टन्नै छ साथीहरू। यता झन्न शीतल छ र टिप्दैछ यतिको पनि।
अनि अघि हेर्न आएको, अलिक शीतलै भएछ लागेछ र अनि टिपेको नि। अनि तपाईँलाई फोन गरेको।
टिप्नु आउँदैन।
साग पनि खतरा छ, खतरा।
तपाईँको फोन चाहिँ कहाँ राखेको छ?
म माथि गएको थिएँ, घरमा थिएँ नि।
अँ, तपाईँ घरमा कुन चाहिँ घरमा?
आफ्नै घरमा नि।
अँ हो। अँ, तपाईँ आजदेखि फोन गर्छु छैन।
त्यो दुर्लभ जति उठाउँछु खै नौरा सनेर आएको आएपछि।
ल बाजेर हेर्दैछ अहिलेदेखि।
बहिनी होला दिदी होला हाते लाने दिदी
ल साथीहरू बल्ल बल्ल सक्यो है टिपेर हाम्रो यस्तो साग पनि।
आउनु भयो कति मुठा आज चाहिँ?
अब के गर्नु,
अस्ति त 135 थियो,
गन्दैछ हौ, डिस्टर्ब नगर्नु नि हौ, गन्दैछ साग धनीले।
ओ आज 200 पुग्यो होला। त्यसो त हाम्रो त यो त पत्ता त यति लामो लामो थियो, यस्तो त नटिपेको अल्छी लागेर। टिप्नु नि हौ, अनि त्यस्तो त त्यस्तो हो।
उसको त को नि अब टिपेपछि सस्तै जाने हो, टिप्दा के हुन्छ त। उसको त छैन नि, बुथुने बुथुने छ।
अँ लफरक लफरक तर त्यस्तै किर्रे
के भयो भयो साथीहरू, अहिलेको साग हेर्नु न यस्तो छ।
खोइ ओसारिसकेको आइज नानी माथि बस्छ।
झन्न यहाँ चाहिँ बाँसको ओजेलले भएर होला शीतल छ। 5:30 भइसकेको छ अहिले चाहिँ।
चारो बोकिदिनु पर्ने रे अन्जुलाई भन्नु थियो ल।
हँ?
चारो
ए के पालेको छ र? अब लिएको सबैले बाँडीचुडी खाऊँ न नि।
मेरो पनि होला मुन्टा टिप्नु पो पर्ला त दुई
ल ल सकिएको अवस्था यस्तै भए पनि सिला साङ्लो गरेर अब
मुन्टा चाहिँ कसरी दिँदैछौ त्यो भान्जाले?
खै मेरो पनि 3 मुठा हिजो।
पनि फिट्नु भयो।
मेरो पनि 3-4 मुठा हुन्छ होला हौ।
उता छ्यामाकोमा होला त पानी त।
ए नानी बरु यता आउँछ, गिलास लिएर आउँ म।
कति मुठा भएछ?
जा त बाजेले गिलास दिनुहुन्छ, गिलास लिएर आइज।
औ कति भयो?
61 मुठा।
ए आएछ त अनि 61 मुठा भए पनि आएछ है सिला साङ्गा गरेर।
यहाँ हालेर ल्याउनु पर्छ कि एक बाल्टी पानी
61मा झरेको 65 होला।
अनि
योसँग त होला नि।
अनि 135बाट अनि 62मा झर्नुभन्दा मान्छे डङ्गरङ्गैको लागि
अनि के साग हेर्नु नि त, साग पनि हुनु पर्यो नि त।
अस्ति त मेलेले भाँची थियो र
अब कस्तो दबेर चिसोसँगै हालेको।
कति झन्
अनि गिलास चाहिँ हो पी
गिलास दुईचोटि हिँड्नु मन लाग्ने।
खै 10 रुपियाँ
यहाँनिर गिलासै धुँदा भयो त यहीँभरि।
छ्या है त्यो कोकोसको बित्थाको
जसको भयो नि धुँदा भयो कतै भक्कै खाइदिन्छ मामा र दालमुटै मात्रै।
होइरहोस् है। बरु एक एक घुड्की खाने बरु।
ल्याउँछ गएको छ त दाँत दुखाउ म त।
यो गिलास पो धुनु भन्छ हौ अचम्म। अघि बरु थोरै किनेर ल्याएको अन्त 15 रुपियाँको त 10 रुपियाँ कि 15 रुपियाँमा कति आउँछ।
के गर्नु आएको थियो यो चाहिँ दालमुट खाइन्जेल चाहिँ?
ल हौ
अस्ति त्यही साग टिप्दा त खाएको त।
सागको भाउ छैन र नल्याउनु भन्दा नि ल्याइहाल्यो चिसो। ल अब चिसो खाएर जाने साथीहरू, पर पर घाम आइरहेछ। ल अब चाहिँ
उयो मानसी छैन होला घरमा होइन?
ए 62 मुठा हो त।
हेलो हेलो गाइज नमस्ते भन्थ्यो। फुलचुङ भन्ने केटा चाहिँ चिलीपेती खेल्नु गएको अरे होइन, झगडा गरेर आइहाल्यो अरे। त्यही भएर आमा छोरा भन्ने दाजुभाइ आइपुगि गएछ। उसको मुन्टा नि यतै ल्याइदिएछु बोल्दा बोल्दै। ल अब हाम्रो
लैजा भन्नुहुन्थ्यो त नि। डल्ले
ए छैन, अब उसको आमा आएर जान्छ। ल अब हाम्रो यहाँ पाइप झिक्नु पर्ने छ। ल साथीहरू रात पऱ्यो है, हामी चाहिँ हेर्नु न अहिलेदेखि होइन पाइप तानेको। अनि
नपुगेको ठाउँमा हाम्रो हरियो पाइप छ त।
ए होइन, त्यहाँ मुखमा चाहिँ हरियोले सजिलो हुन्छ नि त लाउनु।
त्यहाँसम्म पुगेको छ।
ए ल अनि रातै झपक्क पऱ्यो, 7 बज्न आँटिसक्यो साथीहरू।
अब तन्काउँदा त पुग्छ। यसलाई के बटार्ने है? पहिला झिक्नु होला नि त होइन?
बटारेर अब होइन बटार्दै हौ रे हौ। यस्तो अवस्था भइसक्यो पाइप झिक्दा झिक्दा। ल साथीहरू अब हामी चाहिँ बेलुकाको आजको चाहिँ खानाको साथै हाम्रो बेलुकाको चाहिँ खानाको साथै चाहिँ यही हो। खोइ के के ल्याएको छ। अनि अघि फुलचुङ्गेलाई डुलाउनु जाँदाखेरि नै अन्डा रोल खाने भनेको त्यत्तिकै भयो है। अनि त्यही भएर छोराले फेरि भर्खर लिएर आयो। अनि खोइ यसलाई चाहिँ प्लेट र
तिनवटा छ त हौ।
ए
म त खाना खाएर हिँडेको
होइन यत्रो ल्याउनु लगाएको होइन।
नि।
खोइ गर्नु त हो साग।
खाना डम्म खाएर हिँडेको।
यो हाम्रो धराने अन्डा रोल। तर यो भान्चोकबाट मेरो हात धोएर आएकै गाइस। तर
मेकअप घसेर आएको त्यो हात।
मेकअप भन्दैन र बेलुकाको नाइट क्रिम चाहिँ लगाएको हो क्या, के को धसेको। यत्रो खाने खाइसकेन भने
मम्मीले पुरा खान्छ।
खाइसकेन भने
मान्छे हेर्दा सानो होइन, भाग त ठुलै खोज्छ।
अनि तैँले चाहिँ केमा खानु भनेर प्लेट नलिएको?
बेसी गर्छ यसलाई ल्याउनु क्या पख्नु लिएर आउँछु नि खानु त्यो फाइदा।
अनि यहाँ खानु, म त नखाने हौ।
कस्तो नखाने हौ तपाईँ छैन तिनवटा ल्याउनु भएको।
ए म त भात खाएर हिँडेको, अनि यहाँ भुँडी खाली छैन। बोटुको ल्याइदेऊ त सुयोग बरु, यो तिमी खाऊ, म बोटुकोमा अलिकति खान्छु।
थोरै खानु, प्लेटै ल्याउनु नि है, आधी खायो भने सजिलो के अति नै हौ, प्लेटै नबस्दै
अर्को त फ्राइड राइस
लिएर मैले भन्छु नि अराको भन्दा बढ्ता फेरि ल्याउने बानी क्या। यो पैसा चाहिँ कस्तो यहाँ फ्यालेको हौ। अब यहाँनिर हात भर्खर धोएको मैले।
हेर कसै कसै यहाँनिर हङ्ग्री भएर दिँदैछ। कुन पोच हौ? भ्याक्याको पोच पो छ त नि। अनि फुल्छु, मजाले बसेर खाऊ।
फ्राइड राइस राम राम राम। यता के हो?
लेग पिस तपाईँहरूको लागि
ओइ लेग पिस पनि लिएको
मैले किनेको तपाईँहरूलाई त्यो तर्फबाट।
ओइ यहाँनिर हेर्नु न। ओ देखो न देखो न गाइस भने जस्तो लेग पिस के हो यो?
ढल लु भयो, नढल नढल, त्यो कुकुरले अहिले ढलिहाल्नुपर्छ त।
अचम्म,
यो चाहिँ यता हो, यो चाहिँ कता लगेको? यो चाहिँ यति राखेर म चाहिँ फ्राइड राइस खानु।
ल यहीँ राखौँ न त।
अत्तालिसक्यो त्यो।
खोइ एउटा यहाँ छेउमा देखाउँदाखेरि भरे यसो खिच्नु देख्छ राम्रो। ला के गरे
के को उनीहरूको हात चाहिँ नल्याउनु नि।
अँगारै होला हौ हात पनि
त्यहाँ भाइले हमला हान्छ त्यहाँ। यो अचार
भयो। ल हाम्रो यो बेलुकाको खानाको साटो हेर्नु त, आम्मामा एक छाक भात पकाउनु गाह्रोले यहाँनिर आज चाहिँ घरमा रेस्ट गरौँ भनेको झन् काम।
क्यालोरी अब कति धेरै क्यालोरी चाहिँ फ्याट बढ्ने हो।
अनि एउटा खाइसक्दैन त,
कसो हुन खानु न अनि ठिक्क त सबैलाई एउटा एउटा हान्नु दिएको तपाईँहरू तिनजना खाइरहेको छ।
त्यो अन्डा चाहिँ सबै लानु त।
हुन्छ लेग पिस खानु नि त
एक पिस, सानो पिस।
तपाईँ र मम्मीहरूलाई पनि एउटा एउटा ल्याइदिएको लेग पिस।
तिमी चाहिँ नखाने र अनि? म भात खाएर आएँ क्या, त्यही भएर नि। भात नखाएको भए त हाल्दिनँ हाल्दिनँ, खान्छ।
यहाँ हालिदिउँ त्यसलाई,
चम्ची एउटा यो मैले खानु,
यसले यो खाइसक्दैन होला।
तपाईँ भाइले खानु न,
ब्याकअप
लु भयो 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 भयो, धेरै।
ब्याकअप नखुल्छौँ ब्याकअप खान त पनि कहाँ म
यो तपाईँ खानु खानु न
खाऊ खाऊ, सबैले बाँडी खाऊ।
लु
अचार बढ्दा।
नभन्न हौ भाइलाई त्यस्तो।
अलिक हेर न कति अप्ठ्यारो तरिकाले बसेको। यता माथि चाहिँ अब फुल्छु, माथि, यहाँ माथि, यहाँ माथि बस। लु अर्कोलाई पनि हेर्नु पर्यो अरे नि त।
भयो ल खाइदिनु भइहाल्यो होला।
खै फुलचुङको भाग लेग पिस देखाउ त, यता लेग पिस देखाउ।
यहाँ हाम्रो हुँदैछ है खाजा भात।
भोजन ग्रहण हुँदैछ। उसलाई त कस्तो कराएको नि फुलचुङले अघि। लु देखाउनु उता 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 देखाउनु।
यता हेर त, अब प्लेट उचाल्न आँटेको छ।
हेर न फ्यालेको थियो। उता हेर त, उता बडीसँग हेर न, यसरी यसरी बोक न यो चिची, बोक न यो चिची, थालै बोक्ने। खोइ लु हामी
ल ऊ पनि यहाँ थम्नेलको लागि हेर्नु है, फुलचुङ पनि तयारी भएको।
खाना खाँदैछौँ भन न। के खाँदैछ?
ल ल ल ल
खाना खाएको भन्देऊ न,
ल साथीहरू, हामी चाहिँ यहाँ बाहिर बसेको नि त, आँगनमा गर्मी छ नि त, त्यही भएर अनि शीतल भइरहेछ यहाँ आँगनमा चाहिँ।
चाउमिन खाएको भन्देऊ न। म चाहिँ एक थाल भात खाएर हिँडेको र पनि खोइ नखानु भनेको यो धेर हुन्छ हौ मलाई त।
खाऊँ न नि। उमेर चाहिँ 7:30 भइसकेको छ साथीहरू है। हामीले चाहिँ ल आजको हाम्रो यो बेलुकाको है खानाको साटो है। फुलचुङले पनि पो आमामा एक भाग लिइगएको छ। आमामा
गुड।
खतरा छ त्यो भौ चाहिँ छुनु हुँदैन नि हातले, फेरि हस् खानु हुँदैन। ओके मम्मी, हस् मम्मी, खोइ हस् सुत्नु हुँदैन, उठ। ल साथीहरू, अब यो भिडियो चाहिँ अहिले इन्ड गर्ने है, पहिले खाने सेलाइहाल्छ अहिले। मेरो झन् एक ग्रास छ हेर्नु न भाग। बेलुकाको 9 बजिरहेछ।
अनि धन्दा अब यत्तिकै छ नि त, अब धन्दाहरू गर्नुपर्ने हुन्छ है। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ अब इन्ड गर्नु पऱ्यो। अनि बाहिर गफ गरेर साथीको घर गयो है। अनि हजुरहरूलाई चाहिँ आजको मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिइराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।